मेरो साथी लक्ष्मी, उसका बेटा।
छुट्टिने बेला आइसक्यो। सौराहातिर मतलब चोकतिर निस्किन्छौँ। हामी चाहिँ हाम्रो डिनर गर्दैछौँ एन्ड हाम्रो चाहिँ अब छुट्ने दिन आउँदैछ। आज लास्ट नाइट टुगेदर हो होइन। ध्रुव पनि भोलि फर्किन्छ होइन।
इधर रख दीजिए।
अरू कन्टिन्यू गर्दैछ। कन्टिन्यू। अस्ति एक खाएको, हामीले बिहान भात खाँदाखेरि खाएको क्या। हामी होटलमै डिनर गर्दै हो। मिठो हो क्या।
रिकमेंडेड है ये होटल, आप लोग जब आएंगे तब स्टे कर सकते हैं। मुझे नॉर्मली होटल सब उतना अच्छा नहीं लगता, बट ये hotel अच्छा लगा मुझे।
this one यो वाला होटल चाहिँ सबैलाई मन पर्यो हामीलाई। Hotel Peacock, family run business.
एफोर्डेबलमा राम्रो सर्भिस।
त्यहाँबाट राम्रो। अनि फुड त भात भात त लास्टै मिठो लाग्यो क्या यिनीहरूको।
फुडहरू बेस्ट। घरमा आएको।
तिनवटा यो र हजुर के खानु न। Cheers baby, cheers cheers guys. यता माथि के हामीले के भन्छ, तैँले त खोलेको खाइनस् त, खोल्न।
लिनुभयो मलाई चाहिँ भन्दैन।
गङ्गाएर खाएको थिएँ होइन, मेरो बडीभरि एलर्जी भएर, फेसभरि एलर्जी भएर अनि म अब सावर गरेर निस्केको। अब हामी आज 4 रात भयो होइन, डेली यता सौराहा चोकमा अनि त्यहाँ रेस्टुरेन्टहरूमा गइरहेको छौँ हामी होइन। अनि बेलुका फर्किन्छौँ 11-12 बजीतिर। हिजो त एक हो, ए अँ, हिजो 1 बजे फर्केको।
11-12 बजी निस्किन्छ।
त्यो चाहिँ अब यत्रो लाइक हिजोको भ्लगमा पनि केही पनि देखाएन मैले, नत्र डेली त्यही भइरहेको क्या हाम्रो चाहिँ। बेलुका बेलुकाको खासै मैले भ्लग पनि गर्दिनँ नि त। दाइले यस भन्नु भएको छ हो नि त। बेलुकाको थाहा छ हामीले भ्लग बनाउँदैन नि त। अब खाना खायौँ होइन यहीँ होटलमा, अनि अब निस्किन्छौँ सौराहातिर, मतलब चोकतिर निस्किन्छौँ। अनि पछि हामी डिनर यताउति ड्रिङ्क्सहरू गर्छौँ।
खाना पनि थोरै खाएको त मिठो भएर यति हान्थ्यो दही दही घिउ दही।
तैँले कसरी आयो तिनचोटि खाएको भने क्या?
मिठो भएर मिठो लाएर भोक लाग्यो।
3 टाइम्स गइसक्यो, 2 टाइम्स 3 टाइम्स।
अच्छा लगा खाना।
खाना त लास्टै मिठो हुन्छ।
घरको जस्तै खाना क्या, हामीले बनाउनु जस्तै खाना।
त्यो भएर बिहान उता गएर त्यहाँ डिनरमा गएर खाएको त चित्तै परेन।
त्यही भएर अङ्कलले अब
किन?
हाफ भयो ल, हाफ हाफ हो क्या ल न। तर मेरो धेरै, मैले धेरै दिएँ नि त तिमीलाई। गाइज, हामीले दुइटा डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभर ट्राई गरेको होइन, अनि आधा आधा भएपछि ठ्याक्क सेयर के अरे एक्सचेन्ज गर्ने भनेको यत्रो पुन्टे दिएछ मलाई। मेरो खुवाएको उसको पिस्ताको थियो क्या। गैडा चोक सक्यो आइसक्रिम। गुराँसै फुल्यो बनैमा बनैमा, डन्डिया खेल रहे हो क्या? हामी चाहिँ हेर्दैछौँ हामी आज कता जाने हो, कुन रेस्टुरेन्ट जाने हो भनेर।
गैडा चौक।
गैडा चोक, चोक त यही त हो नि। गैडा कता छ? तिम्रो साथी त यहीँ रहेछ बेबी, तिम्रो साथी त गैडा रहेछ, गैडा।
मेरो साथी लक्ष्मी, उसका बेटा।
तुम्हारा और मेरा बोलो ना।
यहाँ।
अघि ऊपर जाते होइन, हिजो गएको रेस्टुरेन्ट जाऊँ।
अब।
लास्ट नाइट बेबी, फिर तुम तो कल छोड़ के जा रहे हो। I love irritating him. Good morning guys. अब चाहिँ हाम्रो छुट्टिने बेला आउन लागेको छ। ध्रुव र जैसाब चाहिँ काठमाडौँ फर्किनुहुन्छ अनि म र रसु चाहिँ पोखरा फर्किन्छौँ, because ध्रुवको चाहिँ भोलिको फ्लाइट हो। म पनि जान्थेँ तर फेरि त्यहाँबाट यहाँबाट चितवन, चितवनबाट काठमाडौँ फेरि के पोखरा फर्किनुपर्छ अनि ओभर ट्राभल हुन्छ। प्लस अहिले फ्लाइटमा ट्राभल गर्न सकिन्न because हामी लाइक नेपालीलाई नै 7000 कति भयो स्टार्टिङ प्राइस। अनि ध्रुवको त कुरै नगर्नु, ध्रुवको फोरेन विदेशीहरूको त $100 थियो पहिला ध्रुवको पोखरा टु काठमाडौँ, अहिले भएछ $119। That means Nepali 18,000 भएछ ध्रुवको। ओ my God. त्यही भएर बरु नत्र प्लान चाहिँ हाम्रो के थियो भन्दाखेरि चितवन टु पोखरा अनि पोखरा टु काठमाडौँ मतलब चाहिँ फ्लाइटमा थियो मच्छेद। तर हामी चाहिँ अब बसमै जाँदैछौँ होइन। अहिले चाहिँ नियरली 6 बज्न लागेको छ। 6:10मा त्यहाँ पुग्नु भनेको छ होइन गाडीवालाले। सो जान्छौँ हामी टुकटुकमा, दुईवटा टुकटुक लिएर जानुपर्छ। छुट्टिने बेला आइसक्यो। यो पालि चाहिँ ध्रुव अलिकति छोटो समयलाई आएको हो नि त, अनि टाइम कति छिटो बितेको थाहा नै भएन। Black coffee without sugar.
Best type.
Hair style.
खतरा।
म त बसमा त आँखा खोल्नै सक्दिनँ क्या, म त सुतेर जाने, सुतेर आँखा नखोलिकन। आँखा खोल्ने भनेको।
लक्ष्मी फ्लाइ।
Baby, you will miss me.
क्या?
You will miss me. I will not too. Miss गर्छ गाइस। अहिले पछि छुट्टिने बित्तिकै I miss you भनेर भन्छ हौ मलाई त झन्। तर के गर्नु अब, यस्तै छ, जानै पऱ्यो होइन। योपालि जस्ट मेरो बर्थडेको लागि आएको हो ध्रुव। अनि बर्थडेको लागि आउँदा आउँदा किन पोखरामा, अब पोखरामा पनि बसिराख्ने हो नि त, किन बसिराख्ने, बरु त्यसो चितवन न यता नगएको ठाउँहरू पनि आऊँ भनेर चाहिँ हामी आएको हो। ट्राभल गर्दाखेरि चाहिँ I don't like to do makeup bus travel गर्दाखेरि। ओके गाइस, अब अहिले बिदाबादी हुने बेलामा भेटौँला है। फेरि भेटौँला बेबी। आज सबै आफ्नो कम्फी कम्फी कपडामा छ है। मलाई त जाडो जाडो भइरहेको छ, किन बिरामी हुन आँटेको। आहा। चिसो खायो कि हिजो आइसक्रिम खायो नि त बेलुका बेलुका, सौरामा त बेलुका बेलुका आइसक्रिम चिसो खाएर क्या। धेरै तातो चाहिँ नि खाँदिनँ, बालुवाटारलाई नि त नराम्रो। गाइज, हामी चाहिँ यहाँ बस पार्क आइसक्यौँ। बेबी चाहिँ स्याड हुँदैछ, अब छोडेर जानुपर्छ लक्ष्मीलाई भनेर। Don't be sad, get a tattoo. Something क्या है। लु गाइजहरू पनि आयो है। अब दुईजना पोखरा, दुईजना काठमाडौँ जान्छौँ हामी। लु अब यहाँ लगेजहरू राख्यौँ हामीले। Bye guys.
Yes, finally.
Bye baby. Bye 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 bye.
By भैया।
बाई।
See you. Sad है लगता है।
चलो।
जाऊँ। एक्सचेन्ज टिकट म ध्रुवसँग, रससँग रहेछ अब। Hi guys, we are back to home है, ब्याक टु पोखरा। अहिले हामी चाहिँ हाम्रो फ्ल्याटमा छौँ अभियसली, किनभने यहाँ लगेजहरू राख्नु पऱ्यो नि त होइन। अनि अहिले चितवनबाट चाहिँ हामी लगभग त्यस्तै 5 घन्टामा आयौँ। अनि ज्यान दुखिरहेको छ, 5 घन्टा मात्रै हो हुन त, तर म त एकचोटि पनि आँखा खोल्दिनँ क्या। लाइक गाडी चढ्ने बित्तिकै न फोन चलाउँछु होइन, एकचोटि नै आँखा खोल्दिनँ। रसु आफ्नो कोठामा पल्टिरहेको छ, रेस्ट गरिरहेको छ, म यता छु। अनि फ्ल्याट आउनुको रिजन भनेको लगेज पनि राख्न थियो, एन्ड स्कुटर पनि हामीले यहीँ छोडेछौँ कि होइन, उताको घरमा चाहिँ छैन स्कुटर, यहीँ छोडेछौँ। सो स्कुटर लिएर जाने हो अहिले। अब एकछिन रेस्ट गर्छौँ। यहाँ पोखरामा पनि लास्टै घाम बढिसकेको रहेछ। अनि योवाला बेडसिट राखेको छु मैले नै, हेर्नु न, ओरेन्ज जस्तो देख्छ, तर this is gifted by ध्रुवको big sister. So उहाँले चाहिँ दिनुभएको हो, लाइक यो बेडसिट जस्तो पठाइदिनु भएको थियो क्या। यो लास्ट टाइम होइन, त्योभन्दा नि अगाडि हो क्या। अनि यो नयाँ घरमा चाहिँ मैले उहाँले गिफ्ट गर्नुभएको, उता ध्रुवको फ्यामिलीले गिफ्ट गर्नुभएको बेडसिटहरू चाहिँ राखेको छु कि मैले यता होइन। अनि कस्तो राम्रो है ओरेन्ज कलरको। ध्रुवहरू पनि आधी बाटोमा छ, ध्रुव र ज्वाइँ साहब। अब 2-3 घन्टामा उनीहरू पनि काठमाडौँ पुग्छ। भोलि चाहिँ बिहानको फ्लाइट हो नि त ध्रुवको। सो यो मेरो मतलब पोखराको भ्लग, फ्रेस भ्लग हो साथीहरू। अब 1 घन्टा जति यहाँ रेस्ट गर्छौँ, अनि त्यसपछि उता घर जान्छौँ। हाम्रो पुन्टु नानी, हाम्रो सानो डगले हामीलाई यति धेरै मिस गरेछ अरे, जतिखेर पनि ढोकामा हेरेर बस्छ अरे क्या, कतिखेर आउँछ हामी भनेर। बिचरा अजीले फोनमा भन्नुभएको थियो कि नानीले तिमीहरूलाई कुरेर पछि भनेर भन्नुभएको थियो। अनि घर पनि जान्छौँ। अजीलाई आज कि त भोलि सावर गरिदिन नि छ, नुहाइदिन छ अजीलाई। एन्ड या, आजको लागि यही प्लान हो। अनि I want to have current chow chow. I don't know why, but मलाई कस्तो करेन्ट चाउचाउको एकदमै क्रेभिङ्स भइरहेको छ। यहाँ फ्ल्याटमा नरहेछ। अनि यता अगाडिको दोकानमा अन्डा मात्रै पाउँछ, करेन्ट चाउचाउ पाउन्न क्या I think. So घर गएर नै खान्छ मलाई होइन। अब म पनि आधी एक घन्टा सुत्छु, किनभने बिहान नै कति 6 बजी उठेको, 6 बजी उठेर रेडी सेडी भएर अनि निस्केको। अनि त्यहाँ हाम्रो के भन्छ अरे, होटेल पिकक, त्यहाँ बसेकोमा हाम्रो आज कति बिल आयो भाइ, 20,000 बिल आयो होइन। अनि किनभने हामी बस्यौँ, 4 रात बस्यौँ, खाना खायौँ, यताउति गरेर चाहिँ 20,000 बिल आयो हाम्रो। रिजनेबलै हो, because हामी चाहिँ लाइक बेसिक रुममा बसेको हो, बेसिक रुममा बसेको थियौँ। सो 4 रातको, अनि पछि जङ्गल सफारी एन्ड अल गरेको, त्यसमा इन्क्लुडेड हो। जङ्गल सफारी गरेको, 4 रात बसेको, खाएको, मतलब हामी कति चारचोटि भात खाथ्यौँ होला त्यहाँ होइन, गरेर सबै गरेर गुड प्राइस हो। अब हजुरहरूलाई पनि चितवन जानु छ भने I recommend that place, not a sponsored, नत्र मैले चाहिँ स्पोन्सर्ड, लाइक एकदमै स्पोन्सर नगरी पनि त्यो मन परेको हुन्छ नि, मलाई चाहिँ त्यो होटल लाग्यो होइन। रिजनेबल प्राइसमा, सस्तोमा राम्रो छ इन्भाइरोमेन्ट एन्ड अल। अनि कुनै कुनै त अब स्पोन्सर पनि त्यस्तो वा हुँदैन, कहिले के त्यस्तो हुन्छ नि त होइन। तर यो होटल स्पोन्सर नभए पनि मलाई मेरो मनबाट नै भन्न मन लाग्यो कि अब रिजनेबलमा बस्नु मन छ भने you can stay there. त्यहाँको सबै राम्रो हुनुहुन्छ, फ्रेन्डली इन्भाइरोमेन्ट छ मेन त है। सबै स्टाफहरूदेखि लिएर सबै अङ्कल आन्टी सबै सबै एकदम राम्रो हुनुहुन्छ। सो ओभरअल चितवनको ट्रिप एकदमै रमाइलो भयो। एज I said, पोखरामा पनि बस्ने नै हो भनेर हामी चाहिँ चितवनै बसेको होइन, चितवनै घुमौँ भने सौराहामै बस्यौँ, डेली सौराहा यताउति जान्थ्यौँ होइन। खासै भ्लगमा क्याप्चर गरिनँ because एकदम गर्मीमा म भिडियोहरू यताउति बनाउन सक्दिनँ, थाक्छु भने। सो या, अब अहिले पछि घर गएपछि I think I will continue, अनि यही एडिट गरेर म आजको भ्लगमा हाल्छु because it's my daily vlog. यो चाहिँ फ्रेस भ्लग है। अनि अब फेरि हाम्रो लङ डिस्टेन्स स्टार्ट भयो ध्रुव र मेरो। यसरी नै चलिरहेको छ लाइफ त। या, अब चाहिँ म पल्टिन्छु, सुत्छु म पनि। अब चाहिँ हामी घर जान लाग्यो गाइस। एकछिन सुतेँ म त मस्त, 1.5 घन्टा आज सुतेको थिएँ है। अब घर जानु पऱ्यो होइन, घर गएर एकछिन रेस्ट गरेर फेरि घरमा गोलभेडा सोलभेडा के छैन हेर्नु पऱ्यो। अनि करेन्ट खान मन लाग्छ, घरै गएर खानु पऱ्यो करेन्ट होइन, किन्नु पऱ्यो।
करेन्ट, ससेज, अन्डा, त्यहाँबाट सिमी।
अनि भोलिबाट फेरि जिम स्टार्ट हो, डाइट स्टार्ट हुन्छ नि त, त्यही भएर आज चाहिँ त्यही खान्छु, त्यही खानु मन लाग्यो त्यही खान्छु। यहाँ के भन्छ अरे, हामी बसेको फ्ल्याटमा चाहिँ लाइक यता गाडी छ नि त होइन, देखाउँदिनँ। गाडीको साइडमा चाहिँ हाम्रो स्कुटर छ क्या, अनि त्यो भएर निकाल्न मिलेन because uncle हुनुहुन्न रहेछ होइन, यहाँ घरबेटी अङ्कल हुनुहुन्न, घरबेटी अङ्कल बाहिर जानुभयो। अनि गाडी यसरी साइडमा राखेर स्कुटर निकाल्न मिलेन, त्यही भएर फेरि ट्याक्सीमा फर्किनु पऱ्यो हामी चाहिँ चिसापानी। अब ट्याक्सीमा फर्किन्छौँ, भोलि पनि फेरि ट्याक्सीमा आउनु पऱ्यो। अब यस्तै छ है। ट्याक्सी किन आएको त्यो भएर अब लास्ट टाढा हुनुहुन्थ्यो क्या क्या। गाइस, अब घर गएर डाइरेक्ट भेटौँ है त। नानीको रियाक्सन हेर्छु, नानीले कतिको मिस गर्दैछ हामीलाई। ट्याक्सी आयो हाम्रो।
नानी, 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 नानी हो। आया टोक्दै हात।
ओ, नानी, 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 नानी हो, मिस you, miss you, miss you. Guys, हामी चाहिँ यहाँ खाजा बनाउँदैछौँ। यो बनाउँदैछु म चाहिँ होइन, रसले चाहिँ यहाँ बेलुकाको तरकारीको तयारी गर्दैछ, यहाँ चाहिँ चिया पाक्दैछ है। लाइट नि त लास्ट अँध्यारो भयो है। घर अघि घर आउनु बित्तिकै ए यहाँ त पोखरामा त ओ my God कस्तो चिसो हुन भएछ है, चिसो। अनि के
चिसो पानी र आइसक्रिम खाँदै हो।
के लाइक कम्प्लिटली डिफ्रेन्ट वेदर क्या है। हजुरलाई हामी खाजा बनाइदिँदैछौँ। तेल धेरै भएछ त्यहाँ।
टोस्ट बनाएको क्या। लु गाइज, मलाई करेन्ट खान मन लागेको थियो है, त्यो भएर करेन्ट एन्ड ससेज खाँदैछौँ। दुईवटा करेन्ट बनाएको, अब खाने हो। अनि उता खाना पाक्दैछ।
खेलो खेलो दिमाग से।
और हमें दिखा रहे हैं मुंबई 2 घंटे।
Bye guys, thank you for watching. Having this chatpate. Bye.